बाजे कहाँ आउँछु, एक दुई दिन आउँछु। बाजेलाई मलाई मन्त्र सिकाउने कि नसिकाउने त नातिलाई?
किन नसिकाउने? अब म मलाई पनि जान्छ, अर्काले दिए पनि अर्काले लान्छ, त्यो सबै हुन्छ नि त। म मऱ्यो भने त्यसै कुहिएर जान्छ।
हो, आमामा, कति राम्रो सोच भएको, कति तपाईँको एकदम के धर्मात्मी के।
हजुर।
हो के सर्पले टोकेको?
होइन, सर्वटोके पनि त मान्छेले भिख खुवाउँछ नि।
ए अँ, बिखहरू खुवाएको?
खुवाउँछ क्या मान्छेले खानामा, भातमा, रक्सीमा, के केमा खुवाउँछ।
अँ, त्यस्तो पनि। अँ।
हो, त्यो सबै म निकालिदिन्छु।
अनि यस्तो मन्त्रहरू त अब नातिहरूले दिनुपर्छ नि बाजे।
उनीहरू माग्दैन अब के गर्ने, कसैले माग्दैन।
हो र? तपाईँले माग्यो भने दिनुहुन्छ?
किन नदिनु? मेरो छोराहरू म पाँचवटा छ, छोरी पाँचवटा थियो, छोरी एउटा खस्यो।
अँ। बाजेको नाम चाहिँ के हो?
मेरो नाम त सुकु लामा।
आजको भ्लग्स यही हो ल साथीहरू। फाइनली यहाँ बिट्टु भाइ गोङ्गामा आइपुगे।
यो त गाडी आएर लान्छ होला यो त।
टाढै छ तल,
तल ओइ तपाईँहरूको ठाउँ हो गोठ?
उतै हो नि त,
अहिले हिँडेर जाने मेमे?
अब हिँडेर जाने।
तब गोठमा पुग्न कति टाइम लाग्छ मेमे?
म अब 1 घन्टा त पुग्नु थियो, म त 1.5 घन्टा लाग्छ।
1.5 घन्टा लाग्छ।
हजुर, अब बिस्तारै हिँड्नुपर्छ, बिसाउनु पऱ्यो होइन।
बिस्तारै हिँड्नुपर्छ मेमे। कहिले फर्किनुहुन्छ मेमे?
म अहिले यो बोरमा आउँछ, अहिले बोर हाल्ने बेलामा।
भोट हाल्ने बेलामा आउने मे?
हजुर, ग्राइन्डर र
अनि छोराले गर्नुहुन्छ नि, तपाईँ नसक्ने मान्छे त्यहाँ बस्ने, घरमै बस्ने, आनन्द बस्ने के बुवा अब?
यो घरमा पनि भएछ, यहाँ पनि भएछ। यहाँ ठुलो खेती छ, यहाँ ठुलो खेती छ। यहाँ आलु पोहोरको आलु छ, अझै 6 मुरी, अझै भैँसी छ दुहुनु छ है।
ए ए त्यो आलु 6-7 मुरी छ है। अब कसरी लाने त बाजे अब घर?
अब बोक्यो भने त गाडीमा लाने होइन, भैँसीले उसिने दिने।
आपे भैँसीले उसिनेर दिने?
हजुर, भैँसी दुहुने नि त, दुध दिइहाल्छ, भैँसी दुहुने।
ए
अनि त्यो भैँसीले दिने। अब कोही आउँदैन, मैले खाँदैन, हामी एउटा पकाए पुगिहाल्छ। अब धेरै के
आलु त अनि अब मान्छेले बोकेर भयो भने बेच्न लानुपर्छ नि, पैसा पाउँछ मेमे।
मान्छेले बोक्ने होइन नि, यो रोड आएको छ कहाँ बोक्नु है हो अब अनि छ नि त हो अब हो।
रोड त्यहाँसम्म गएको छ त भने।
म चाहिँ यो त जसोमा क्या फेच हो।
अनि अनि फ्यापिया फ्यापा।
अहिले भेपौँ भेपी।
अनि कहाँ पुग्छ? अनि त्यहाँ गोठमा पुग्छ? गोठबाट आलु नत्र त बाजेले त किन भैँसीले दिनुपर्छ?
अनि यहाँबाट चाहिँ अनि यहाँबाट रोड छैन त अनि
रोड भएर हुन्छ मेमे।
हजुर,
अनि मेमेको त्यो के अरे गोठबाट गाडीमा आलु हालिदिएर अनि लाने बाटो छ त आजभोलि मेमे?
यता ल्याउनु त छ,
यति लिएर आउनुपर्छ कि आलु चाहिँ।
बोकेर ल्याउनुपर्छ।
त्यही त नि,
अनि थोरै धेरै टाइम लाग्दैन, 20 मिनट हो बोकेर ल्याउन।
बोकेर चाहिँ यहाँ ल्याउनु पर्यो भन न।
यहाँ चाहिँ होइन त अलि तल हो, तर अलि यता लिएर आउनुपर्छ।
तल्लोबाट अल्लो ल्यायो भने 20 मिनट लाग्छ।
20 मिनट लाग्छ त्यहाँबाट।
हजुर, यहाँ भने उनीहरूले गाडी त पुग्नु थियो, उनीहरूले गाडी बाटो बनाएन हामीले।
अब मेमे अब यो उमेरमा चाहिँ धेरै दुःख चाहिँ नगर्नु ल। अब छोराछोरी छँदैछन्।
अब दुःख त छोराछोरी अब मेरो भन्ने होइन, मेरो छोरा एउटा जापानमा कान्छी छोरी, फेरि साइला छोरा मलेसियामा, अनि साइली छोरी दुबईमा, अनि काइली छोरी दुबईमा थियो, अहिले 3 दिन भयो आएको, उहाँहरू काठमाडौँमा छ।
ए ए
मलाई बोलाएको थियो, म यहाँ जेठो छोरीले बोलाएर आएको।
ए अब बाजे अब दुःख नगर्नु ल अब बाजे।
अब दुःख त मलाई लुगा खानेको दुःख पनि छैन, लाउने दुःख पनि छैन।
अनि जति दुःख गर्नुभयो गर्नुभयो के बुवा अब।
लुगा त आज यहाँ पनि 50को थोक्रो दुईवटै छ लुगा, कसले लाउने अब? तल छ भने 50को दुईवटै थोक्रो छ लुगा। अब यस्तो एउटा मैले अझ काम गर्दैन।
तपाईँ कति वर्ष भयो बाजे?
मैले 84 अब 85 पुग्न आँटेको छ।
85?
हजुर,
ए 85 वर्ष भयो।
भयो।
ए भत्ता पनि आउँछ है तपाईँहरूलाई?
भत्ता आउँछ,
ए
भत्ता आउँछ, 12,000 भइरहेको छ नि।
महिनामा कि छ कतिमा?
होइन, 3 महिना।
3 महिनामा 12,000।
हजुर,
ए नुन खुर्सानी खाने पैसा त्यहीँबाट आउने रहेछ बाजे।
त्यही हुन बसी बसी मलाई पुगिहाल्छ नि।
अनि
अब एक गिलास पकायो भने 200 पुगिहाल्छ, धेरै खान सक्दैन।
अब यस्तो नि त, अब उतै बस्नु, अब यसरी यहाँ टाढा त्यत्रो टाढो हेर्नु त, त्यत्रो टाढो नआउनु ल बाजे।
हजुर हजुर, ल हुन्छ हुन्छ।
अब घरमा मात्रै बस्नु, अनि छोराछोरीले माया गरिहाल्नुहुन्छ क्यारे।
हजुर, छोराछोरीले सबै लुगा सबै पठाइरहेको छ, पैसा पनि दिइरहन्छ। अहिले कहिले छोरीले अब पैसा कति दिने हो? म त काठमाडौँमा आइज भनेको थियो, अनि यहाँ बाख्रा हरायो अरे, जेठोले बाख्रा खोज्नुलाई मैले घरमा एकछिन रुममा आइज भनेर आएको म।
ए के हराएको रे बाख्रा?
बाख्रा।
ए खोज्न जानुपर्ने?
हजुर, अनि कहाँ हरायो कहाँ हरायो, पाँचो थेरी छ यो उताको मान्छेले, यो ठुलोको मान्छेले पाँचो थाहा पऱ्यो कि थुप्रो थाहा जहाँ गयो भने पाँचो।
ए ए अब बाजे, अब मैले बाजेलाई भने कि अब छोराहरू पनि अब त्यत्रो अब विदेशमा छन्, किन दुःख गर्नु पऱ्यो, तर मन मान्दैन रहेछ क्या बुढाहरूको है।
हजुर हजुर
अब काम गर्नु पर्दैन बाजे, टक्क लगाएर घरमा बस्ने, मिठो मिठो खाने, छोराले अलि छोरीले अलि दिए पुगिहाल्छ नि बाजेलाई त टेन्सनै छैन नि।
हजुर। अब मैले छोरा इन्डियामा, जेठी छोरी इन्डियामा, अनि फेरि आइदिनु भन्यो है छोराहरू त।
अनि
अब काइला छोरा काठमाडौँ, कान्छा छोरा पनि काठमाडौँ, तिनजना जान कैलाको र कान्छाको छ। अनि धादिङमा पुगेको छ साइलाको, जान 3 जना छ त्यता चारैतर्फ छ मान्छे थुप्रो।
ए नाति नातिनी पनि थुप्रै होला बाजे।
छ, तिनवटा तिनवटा सबैको छ। जेठी छोरीको न जेठाको चाहिँ सर्नै छैन।
ए अनि तपाईँ उमेर ठुलो हो कि मम ठुलो हो?
म ठुलो हो, 12 वर्षको जेठा म।
अबे ममभन्दा 12 वर्ष जेठा।
म
तपाईँ त खास तपाईँ झाँक्री हो कि लामो हो?
लामा, म लामा हो, म सबै थोक गर्छ, झाँक्रीको काम गर्छ, लामा काम गर्छ, लामा पनि पर्छ।
ए ए ए झारफुकहरू गर्नुहुन्छ।
म मान्छे मैले जो बिमार भयो भने म निको पार्छ।
ए
त्यसरी म गाउँमा ओलिस भने म सबै थोक निको पार्छ।
ए
मान्छे अब
ए
सबै थोक निको पार्छ। ऊ त्यसो भएर चामल त मान्छे अब भलक्क त्यसै मर्छ के त्यो मान्छे।
ए
अहिले चाहिँ मैले निको भइरहेको छ। अनि मैले मेरो घरमा आइरहेको थियो, बिहान मैले फुकिदिएको, अनि म आइहाल्यो, अनि चामल फुक्थ्यो भने चामल फुकिरहेको छ।
ए धर्म आउँछ नि, धर्म हो नि। ए ए
त भुजु उसो दासी सजुना चाङबसा सजुना चाङबसा भए ससपी ससपी पलक्क सिबुदा हुए पत्ता हो।
हा ए हो जो आचम्बा आरी मिङ अँ
त्यो त सिँगा बिम्बी काभ्रा परेको त्यो सर्पहरू खाएकोहरू म खण्ड भित्र 6-6 महिनाको म झारिदिन्छ मैले।
म ए सर्प के सर्पले टोकेको?
होइन, सर्प टोके पनि त मान्छेले भिख खुवाउँछ नि, खुवाउँछ क्या मान्छेले खानामा, भातमा रक्सीमा के केमा खुवाउँछ।
ए अँ बिखहरू खुवाएको? अँ त्यस्तो पनि। अँ
हो त्यो सबै म निकालिदिन्छु।
अनि यस्तो मन्त्रहरू त अब नातिहरूले दिनुपर्छ नि बाजे,
उनीहरू माग्दैन अब के गर्ने, कसैले माग्दैन,
हो र? तपाईँले माग्यो भने दिनुहुन्छ?
किन नदिनु? मेरो छोराहरू म 5वटा छ, छोरी 5वटा थियो, छोरी एउटा खस्यो।
अँ बाजेको नाम चाहिँ के हो?
मेरो नाम त सुको लामा।
वैशाखमा आउँछु, तपाईँ घरमा हुन्छ कि तल हुन्छ, गोठमा हुन्छ, कहाँ हुन्छ?
होइन, म तलै बस्छ चुकामा। मेरो औषधि पनि थुप्रो छ, म वीर मसिन सबै लड्छ।
तल बस्छ। ए रात त म खोइ।
म अहिले मसिनको भित्र तपाईँहरूले त्यो औषधि हालेर यहाँ लगाउनुपर्छ,
अँ
बुटी बनाएर हो कि त्यो चाँदीको भए पनि तामाको भए पनि पितल भए पनि बनाउँछ नि, हो त्यो लगाउनुपर्छ।
अँ
वीर मसिन जहाँले पनि लाग्दैन।
अब म हेर्नु न बाजे, म कहिले भनेपछि वैशाखमातिर आउँछु, तपाईँसँग आउँछु होइन।
हजुर
अनि मलाई एकदम अब तपाईँहरू त अब यो संसार छोडेपछि त मन्त्र पनि लान्छ, मन्त्र वे अब बरु यसो नातिहरूलाई दिइराख्यो भने त हामीले पनि त राम्रो राम्रो अब यसो कोही बिरामीहरूलाई।
लाग्छ होइन। त्यसले अस्ति सेर्तुङको मान्छेले लगायो, सेर्तुङको मान्छे पनि लगायो।
कसले? सेर्तुङको मान्छेले?
एउटा झाँक्री चाहिँ छ, उसको बुढी मर्ने रहेछ, मैले निको पारिदियो। होला पैसा पनि कति 7 4 8 7 8 9 10 11 12 हजार पैसा दिएर उनी बुढी पनि मर्न आँटेको थियो, निको भएर छोडिदियो।
बाजे अनि मलाई म एक दिन बाजे कहाँ आउँछु, एक दुई दिन आउँछु, बाजेलाई मलाई मन्त्र सिकाउने कि नसिकाउने त नातिलाई?
किन नसिकाउने? अब मलाई पनि लान्छ, अर्काले दिए पनि अर्काले लान्छ, त्यो सबै हुन्छ नि त। म मऱ्यो भने त्यसै कुहिएर जान्छ।
हो आमामा कति राम्रो सोच भएको, कति तपाईँको एकदम के धर्मात्मी के हो त।
हजुर, मैले कति भने यो मान्छेले सर्प भ्याउदा खाएको हुन्छ नि, यहाँ माझमा मेन दासिम त्यो आमा चाहिँ मेन बिम्बा, रक्सी बिम्बा, यासिम बिम्बा, कान्ति बिम्बा, अनि बुक्को त कोही मेन म्याङबा हो चाहिँ यहाँ महिना 7 महिना यहाँ तलाबा ए खण्डा सुन्नु बाजेले पनि तलाबा 50-60 जना फ्यान्लो यहाँ।
अब मेनम्याङ बाबा होला, मेनम्याङ भयो। है ए तर राम्रो हो नि। अब तपाईँ कस्तो भने यो धर्मात्मा अब धार्मिक कुरा हो, अब कसैले ज्यान बचाउने हो नि त, मर्न खोजेको मान्छेलाई चाहिँ ज्यान बचाउँछन् होइन।
हजुर,
ओइ राजा, बाजे चाहिँ एकदम
हजुर दाइ।
म त डाक्टरभन्दा ठुलो म मैले।
खतरा खतरा चाहिँ बाजे चाहिँ खतरा झाँक्री रहेछ होइन, मेमेलामा रहेछ। मलाई त नेक्स्ट टाइममा आउने बेलामा चाहिँ बाजेले मलाई, म त बाजेसँग मन्त्र सिक्ने हो, किनभने अब मरेर गयो भने नि होइन, मरेर गयो भने त हामीले त नातिहरूले त सिक्ने होइन, अनि अरूलाई सेवा गर्न पाउँछ नि त।
ल
एउटाले एउटा भन्छ भने सबैले भन्छ।
हो तपाईँ चाहिँ मन राम्रो रहेछ। कुनै कुनैले चाहिँ झाँक्रीले चाहिँ के भन्छ भने बाजे मन्त्र सिकाइदिन्छु भनेर चाहिँ अनि के अरे मलाई यति दिनुपर्छ, उति नत्र सिकाउँदैन, अनि म पैसा दिनुपर्छ त्यो त आफ्नो मनले दिने हो नि त।
आफ्नो मनले दिने के भने बाबुले पनि एक फङ् सुर्ती चाहिँ दिनुपर्छ नि लाग्छ अरे, त्यति हो।
मनले दिने हो, लाग्छ हो।
त्यही भन्नुपर्छ मात्रै हो, होइन भन्दा मैले यति दिएँ सेउ हुन्न त म भन्दैन क्या।
हामीले त्यस्तो भन्नु हुँदैन है।
अब म मरेर जान्छ, अब 84 वर्षको मान्छेको अब बाँच्छ, त्यहाँदेखि पुगेको अब मर्नुलाई होइन,
आहा, बाजे मलाई चिन्नुहुन्छ तपाईँले? चिन्नुहुन्न होला।
किन नचिन्नु। अब त आमाले झन् तपाईँ सबै चिन्नेछ,
मेरो तपाईँ अनि उहाँ आमाले त, आमा त अनि मेरो बाबाले पनि चिन्नु हुँदो रहेछ।
सबै चिन्छ। उहाँ मेरो ससुरा घरमा उसको बाबु हो नि त, मसिगालेको बाबु मेरो ससुरा हो।
ए ए, अब म अब नेक्स्ट टाइम आएपछि चाहिँ बाजेसँग टक्क बस्छु, मन्त्रहरू सिक्ने। म बाजेले मेरो मनले म जे अब नातिको मनमा छँदैछ नि, तर चाहिँ मलाई चाहिँ सिक्नु पर्यो है।
तपाईँको त तपाईँले सिके राम्रो राम्रै सिक्छ, एकैछिनमा एक घन्टामा सिक्छ। कसरी सिक्छ भने तपाईँले मोबाइल थाप्छ होइन, मैले भन्छ अझै सेर्लुङ्गो छ भने त्यसले झापेर ल्याएर लायो। मैले भनेपछि मोबाइल तपाईँले टिपिहाल्छ, अनि फेरि एउटै पनि बिर्सिँदैन।
ए ए,
त्यो मैले भनिरहन्छ मेरोमा अनि ठिक्कै आधा घन्टामा त सबै लान्छ होइन।
एउटा त यस्तो नि त, गुरु त समाउनु पर्यो नि त मैले त।
सामान त पऱ्यो, के भने तपाईँले छिटै जानिन्छ भने अब यो सबै थाहा भएपछि यही आउँछ है, मैले भनेको कुरो सबै आउँछ।
ए त्यो त हो।
अनि एक्लै भए पनि यो मन्दिर यो हो, यो मन्दिर यो हो भनेपछि मैले भनिहाल्छ। अनि सबै तपाईँले एकैछिनमा टिप्छ क्या
बाजे त्यो के अरे मुहानी मन्त्रहरू पनि छ कि छैन बाजेसँग?
होइन।
मुहानी मन्त्र पनि छ कि छैन?
मौरी त मैले छुट्याए पनि सक्छ,
ए जोड्न पनि सक्छ।
जोड्नु पनि सक्छ,
अनि हामीले मन्त्र माग्यो भने चाहिँ तपाईँले दिनुहुन्छ?
किन नदिनु।
ए नराम्रो काम गर्नु भएन,
त्यो चाहिँ त अलिक पाप लाग्छ क्या, त्यो चाहिँ पाप लाग्छ।
पाप लाग्छ। अब आफ्नो नराम्रो काम गर्नु हुँदैन होइन। अनि राम्रो कामको लागि
मेरो त ऊ अहिले मेरो पाप केही पनि छैन मलाई। मान्छेले हाम्रो साला कान्छा हो
होइन, म त तपाईँको घरमा आउँछु।
होइन, छैन भने उसले सोध्छ नि त, उसले फोन गर्छ।
ए होइन, उसको घरमा आएपछि म तपाईँसँग भेट्छु। तपाईँ त्यहाँ छैन भने म यहीँ गोठमा, कि तपाईँ गोठमा हुन्छ?
त्यही त अब फोन गर्नु, त्यो मान्छेले फोन गर्छ हो कि मान्छेले
त्यो त्यो यार्सो गुम्बा पाउने बेलामा तपाईँ यहाँ हुन्छ कि घरमा?
खै के त अब नाकाली या एक दिन यहाँ हुन्छ, न घरतिर हुन्छ। अब छोरीलाई एकछिन घरमा बसेँ म घरतिर जान्छु भन्नु भने त यहीँ पनि हुन्छ त
मेरो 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 बाजे पनि खुङ्खार झाँक्री हो नि।
हो।
मेरो कलिम्पोङको मेरो च्याङ्री वाइबा, मेरो च्याङ्री वाइबा मेरो डाबन बोम्बो भन्ने बाजे थियो।
हजुर
अनि त्यो बाजे हामी सानै थियो, हामीले यस्तो मन्त्रहरू हामीले लिन पाएन।
हजुर
अनि त्यसपछि उहाँ मरेर जानुभयो।
हजुर
त्योभन्दा अगाडि चाहिँ हाम्रो मामाहरूले चाहिँ भेटी मन्त्र क्या, त्यो भेदुवा मन्त्र चाहिँ माग्नु भएको थियो बाजेलाई।
हजुर हजुर।
तर हे तिमीहरू जाँड खाएर यस्तो गर्छ, हामी दिँदैन भनेर बाजेले भनेको।
पहिले त भन्छ नि हामी त चकचक गर्ने बेलामा होइन तपाईँलाई होइन त्यो चाहिँ मैले छैन, त्यो चाहिँ मलाई सिक्नु आउनु पर्दैन, त्यो चाहिँ म त छैन, केही पनि छैन।
ए पाप लाग्छ अरे नि त त्यस्तो नराम्रो काम गर्यो भने हो। ए निको पार्नेहरू चाहिँ
निको बारेमा राम्रो चाहिँ छ मसँग, औषधि छ मैले
ए औषधि पनि तपाईँले जडीबुटी खोज्नुहुन्छ यहाँ?
थुप्रो।
ए
मेरो त कहाँ इन्डिया दिएको छ।
घरमा छ कि यहाँ छ?
अनि घरमा घरमा घोट्नुपर्छ अनि बोतलमा हाल्नुपर्छ, राख्नुपर्छ।
ए घोटेर
अर्को फेरि धुवाउने पनि छ। त्यो हामीले चाँदीको भए पनि पित्तलले बनाउँछ, कामेले फलामको पनि बनाउँछ कि। त्यो त्यसभित्र औषधि हाल्नुपर्छ अनि हामीले लगाउनुपर्छ। अन्त झाँक्री बिरुमा चाहिँ बोक्ने झाँक्री भित्र गएर बिरुमा चाहिँ बोलाउँछ, हामी त्यो लगाएर दैलोमा बस्यो भने त्यसको रातभरि गरेर आउँदैन।
हो। अब बिजा पनि लगाइदिनुहुन्छ तपाईँले?
हजुर
त्यस्तो बिजाहरू पनि लगाइदिनुहुन्छ?
विष तपाईँहरूले विष ल्याउनुपर्छ भनेर खाली ल्याउनुपर्छ।
ए त्यो खाली खोन्द्रो, त्यो के अरे थोत्रो ल्याउने
थोत्रोमा त्रिशुल त म पहिले मैले त 14 वटा ल्याएको थियो, त्यो त 150मा 150 350मा ल्याएको हो कि। अहिले त 680 लाग्छ अरे चाँदीको।
चाँदीको।
जे लगाए पनि हुन्छ, फलामको लगाए पनि भयो।
अहिले त तपाईँसँग बीजहरू छ कि छैन घरमा?
यहाँ त छैन, तल छ सबै चाहिँ तल।
तल चाहिँ छ।
अहिले यो धुवाउनु चाहिँ यहाँ अहिले मैले जम्मा गर्नुपर्छ।
उहाँ सेर्तुङ तिमलिङ उहाँ के अरे शिरथोङमन भन्नेतिरको पनि जग्गा औषधि मैले मागिरहेको छ सबै।
ए राख्नुपर्छ।
मैले सबै थोक मागेर जम्मा गरेको।
अनि नातिहरूले छोराहरूले चाहिँ माग्छ माग्दैन यसो मन्त्र सिक्नु पर्यो भनेर चाहिँ तपाईँको?
तिनीहरूले सिक्दैन क्या उनीहरू।
सिक्दैन?
अब कोही प्रभु भइहाल्यो, प्रभुमा गएपछि उसले केही नजाने।
ए ए
कैला बजार राम्रो छ, हाम्रो जेरा छ, तिनीहरूले
ल बाजेलाई चाहिँ अब म चाहिँ बाजेसँग राम्रो मन्त्रहरू पनि सिक्न मन लागिरहेछ, बाजेले मलाई दिनु ल है, म तपाईँलाई गुरु मान्छु नि ल।
ल ल ल हुन्छ, ल हुन्छ। अहिले सिलिङको मान्छे पनि आउँछ, अस्ति अहिले पुगेन।
अनि म हात खाली। ए
अहिले आज लग्यो भने अझै उसको छोरा विदेशमा छ अरे, अस्ति आउनु खोजेको थियो, उसको साइली छोरी के बिमार भएको थियो, अनि त्यो काठमाडौँ लगेछ। अनि म त अस्ति पर्सि आउँछु यो आउँछु भनेको थियो, काठमाडौँ लगेछ। त्यसो भएर
ए ल ल हुन्छ बाजे, धेरै गफ गऱ्यो, हाम्रो गफ धेरै भयो, अब हामी छुट्टिन्छु।
हजुर ल मलाई अब हिँड्नु पर्ने आइपुगिहाल्यो।
बिस्तारै हिँड्दै गर्नु ल बाजे है।
हजुर हजुर, अब त ओह्रालो छ, उकालो छैन मलाई।
ल ल छुट्टिन्छु ल बाजे है, म फेरि आउँदाखेरि भेट्छु ल बाजे।
हजुर ल हजुर हुन्छ।
बाजे चाहिँ एकदम सपोर्टिङ खालको रहेछ। अब नेक्स्ट टाइममा आउँदाखेरि चाहिँ बाजेसँग विभिन्न अब ज्ञान गुणका कुराहरू मन्त्रहरू पनि सिक्छु साथीहरू। ल ल हाँ
सक्दैन सक्दैन यार, सक्दैन यार। यतिको ढल्नु पर्ने,
गर त ल,
कति ढल्नु पर्ने भन्नु त
गर तिमीले जानेको
सक्दैन यार, सक्दैन।
सक्दैन। यो सिमाना चाहिँ रसुवाको है, यो रसुवा पर्छ, यो तलतिर रसुवा पर्छ। अनि यो तलतिर रसुवाको सिमाना पर्छ, तलतिर छ। अनि यहाँतिर चाहिँ आलु हुने है, यो आलुहरू रोप्छ। अनि यहाँ मटरहरू, एकदम चिसो ठाउँ हो, भेडा बाख्राहरू यहाँ प्रशस्त मात्रामा हुन्छ। एकदम रमाइलो गर्नको लागि आउँछु। अनि अर्ग्यानिक पुरै। म पहिला योभन्दा तल चाहिँ कति लगभग 10-15 दिन पनि बसेको थिएँ कि, अब नेक्स्ट टाइम पनि बस्छु होइन। एकदम रमाइलो रमाइलो ठाउँ छ। अनि यतातिर त्यो पा के पा उतातिर यो भित्रभित्रतिर पा खोज्छ, एउटा पाको 1000-1500। तपाईँहरूलाई पा चाहिन्छ भने होइन, त्यहाँतिर पाहरू खोज्ने हो। यो अर्ग्यानिक सिस्नुदेखि लिएर विभिन्न किसिमको अर्ग्यानिक खानेकुराहरू पाउँछ। अनि यो ठाउँ चाहिँ राम्रो छ, तपाईँहरू आउनुहुन्छ भने यो ठाउँमा आउनु। अनि फ्युक्री जाने यो बाटो है, फ्युक्री जाने। अनि यहाँबाट चाहिँ सिङ्ला जान्छ, यो माथि माथि हिँडेर सिङ्ला जान्छ। गाउँको भ्लग्स पनि मैले त्यहाँ हालेको छु पहिले नै है। अब हामी ठक्क लगाएर अफरोड, अब फेरि राइडिङ अब तल झर्छ अर्कै बाटोबाट है।